ल, एक साँझ राजा सूर्यतर्फ गयो। साँझ भनेको कति? साँझ भन्ने बित्तिकै कति हुन्छ? साँझ भन्ने बित्तिकै के हुन्छ? होइन त, साँझ कतातिर हुन्छ? साँझ भनेको कतातिर हुन्छ? साँझ भन्ने बित्तिकै सूर्य कतातर्फ हुन्छ होइन? साँझ भन्ने बित्तिकै सूर्य कतातर्फ हुन्छ भन्दा साँझ पख सूर्य कतातिर हुन्छ? साँझ पख भनेको कता? पश्चिमतर्फ। भनेको साँझ कता हुन्छ? सूर्य भनेको पश्चिमतर्फ हुन्छ। सूर्य पश्चिमतर्फ हुन्छ भने के हो त भनेको राजा सूर्यतिर हिँड्न सुरु गर्यो भनेको राजा पश्चिमतर्फ हिँड्न सुरु गर्यो भन्न खोजेको हो क्या। राजा कता त? पश्चिमतर्फ हिँड्न सुरु गर्यो भनेको। केही समय हिँडेपछि ऊ आफ्नो दाहिनेतर्फ फर्क्यो। र अब यसरी हिँड्नुहोस् त, अब यताबाट यसरी आफै स्वयं भन्दा यसरी हिँडिरहेको व्यक्तिको दायाँ भनेको कतातिर भनेको दायाँ भन्दा माथिबाट यसरी दायाँतर्फ फर्क्यो, दायाँतर्फ फर्क्यो। ल, हिँड्न सुरु गर्यो। केही समय हिँडेपछि ऊ आफ्नो दायाँतर्फ फर्कियो। यसरी हेर्दा यसरी हिँडेको व्यक्ति दायाँतर्फ फर्कियो र फेरि आफ्नो दाहिनेतर्फ फर्कियो। अब यसरी हिँड्छ, अब यसरी माथिपट्टि हिँडेको व्यक्तिको दाहिने भनेको कतातिर? यतातिर हो। ल, दाहिनेतर्फ फर्कियो र फेरि आफ्नो के त दाहिनेतर्फ फर्कियो। फेरि अब यताबाट फेरि तलतिरै आउँछ, दाहिनेतर्फ फर्कियो, तलतिर नै आयो, जता जस्ताको तस्तै आयो, ल दाहिनेतर्फ फर्कियो। केही समय हिँडेपछि ऊ फेरि के त फेरि दाहिनेतर्फ फर्कियो भनेको अब यसरी हिँडेको व्यक्तिको फेरि दाहिनेतर्फ भनेको त यता तलतिर हो। ल, हिँडेपछि फेरि ऊ दाहिनेतर्फ फर्क्यो भने कुन दिशातर्फ फर्केको छ? ल, सबैभन्दा पहिला सूर्यतर्फ हिँड्नु गऱ्यो, ल यतातिर गयो है त। केही समय हिँडेपछि ऊ आफ्नो दाहिने फर्कियो। अब यताबाट दाहिने माथि दाहिने फर्कियो र फेरि आफ्नो दाहिने फर्कियो, यताबाट पनि दाहिने फर्कियो, यताबाट पनि दाहिने फर्कियो। एउटा कतिवटा दाहिने छ? मैले एक स्टेप धेरै गरेँ क्या, एक दाहिने, दुईवटा दाहिने र तिनचोटि मात्रै हो, एउटा दुईवटा तिनवटा भने ल त तिनवटा भने ठिक छ। अन्तिममा फेरि दाहिने भने कहाँ पुग्यो त? तलतिर। डाउनलोड भने के हो त? यो भनेको दक्षिण हो। ल, दक्षिण भयो, तलतिर भनेको दक्षिण भनेको साउथ भयो। कता त साउथ भनेको कहाँ? ए भयो। ल, यसरी गरे पनि भयो। अब हेर्नु के भनेको छ भन्दा प्रश्नले साँझ पश्चिमतर्फ भनेको नि त। ल, पश्चिमतर्फ हिँडेको व्यक्ति केही समय हिँडेपछि आफ्नो दाहिनेतर्फ फर्क्यो भनेको प्लस 90 डिग्री भयो। फेरि आफ्नो दाहिनेतर्फ फेरि प्लस 90 भयो। केही समय हिँडेपछि ऊ फेरि दाहिनेतर्फ फर्क्यो भनेको प्लस 90 भने जम्मा भनेको यो भनेको कति त? 270 हो। 270 भनेको कति त? यो 90 90 भनेको कति? 9 3 27 भनेको 270, 270 डिग्री के त पोजिटिभ छ क्या। पोजिटिभ भनेको के हो त? क्लकवाइज डिरेक्सन हो। अब यताबाट हेर्दा यताबाट क्लकवाइज भने यसरी हो कि यताबाट हो त? भनेको क्लकवाइज भने त पहिला माथितर्फ फर्क्यो भने यसरी होला। तपाईँलाई थाहा छ कि यताको व्यक्ति यो 90 भयो, क्लकवाइज भने यसरी घुम्ने हो नि त। 90 90 90 गर्दा यहाँ पुग्छ। यो भनेको कुन डिरेक्सन हो त? यो भनेको कुन हो त? दक्षिण हो नि त खासमा। ल, यसरी गरे पनि भयो है त।